तपाईलाई स्वागत छ सर्ट टेक्निक च्यानलमा। आज भर्खरैको न्युज, परराष्ट्र मन्त्रालय नेपाल सरकारको निर्णय अनुसार अब भारतलाई गोर्खाली सैनिक नदिने भनेर निर्णय आएको छ देखिन्छ। भारतलाई गोर्खाली सैनिक दिँदाखेरि भारतले जम्मू कश्मीरको लागि पाकिस्तानसँग भिराउने नेपाली सैनिकलाई र लद्दाखसँग भेराउने चीनको सीमामा, त्यस्तै गरी नेपाललाई हडप्ने गरेको देखिन्छ। नेपालकै भूमिलाई हडपेर त्यहाँ आफ्ना सैनिकहरू जमाएको देखिन्छ भारतलाई। बरु नेपालको सैनिक त्यसले युज गरेर आफ्ना लद्दाख र कश्मीर बचाइरहेका छन् भनेर नेपालको सीमाना पनि हडपिरहेको देखिन्छ। त्यसै कारणले अब नेपाल सरकारको निर्णय अनुसार नेपाल सरकारले गोर्खाली सैनिक भारतलाई नदिने भनेर परराष्ट्र मन्त्रालयको निर्णय रहेको छ। भारत र नेपालको बीच धेरै नै तनाव देखिएको पाइन्छ। यो सीमा विवादले गर्दा भारतलाई नेपालले विभिन्न परिस्थितिकालमा भनेका छन् कि तपाईले सहमतिमा बसेर हाम्रो यो सीमा विवाद टुङ्ग्याउनु, तर भारतले आनाकानी गरिरहेछन्, सहमतिमा आइरहेको छैन। त्यसैले नेपाल सरकारको निर्णय यो रहेछ कि अब भारतलाई गोर्खाली सैनिक नदिने भनेर। त्यसै कारण अब गोर्खाली सैनिक भर्ना रोकिएको पाइन्छ भारतलाई, किनभने भारतलाई गोर्खाली सैनिक नदिने र भारतका गोर्खाली सैनिकहरूले राजीनामा दिइरहेको छ भारतबाट। त्यसैले नेपाल सरकारले पनि भारतीय गोर्खाली सैनिकहरूलाई आफ्नो देशमा रिटर्न गर्ने भनेर निर्णय पनि गरिएको देखिन्छ। र फेरि भारतलाई गोर्खाली सैनिक नदिने कुनै पनि हालतमा, जबसम्म हाम्रो भूमि फिर्ता गर्दैन भनेर नेपाल सरकारको निर्णय रहेको पाइन्छ। नेपाल सरकारले यो निर्णय आफ्ना देशका हितमा गरिएको पाइन्छ, किनभने भारतले विभिन्न देशका जग्गाहरू हडपिने गरेको पाइन्छ। जस्तै कि पाकिस्तानले जम्मू कश्मीरको भारतले अतिक्रमण गरेछ भने चीनको लद्दाख। यसै कारणले नेपाल सरकारले पनि निर्णय गरिसकेको छ, मेरो लिपुलेख र कालापानी फिर्ता गराएर छाड्ने, जसरी भए पनि हामीले आफ्ना लिपुलेख र कालापानीलाई फिर्ता गराएर नै छाड्ने र आफ्ना गोर्खाली सैनिकहरूलाई नेपालमा नै मगाउने। र भारतमा रहेका गोर्खाली सैनिकहरूले भनिरहेछन् कि म भारतको पक्षमा म कहिले पनि युद्ध लड्दिनँ, किनभने हाम्रो नेपाल भूमिसँग लड्ने भारतले अब के हामी भारतसँग लड्ने, हामीले अब नेपालको लागि भारतसँग लड्ने भनेर गोर्खाली सैनिकहरूले भारतमा राजीनामा दिइरहेको पाइन्छ। त्यसै कारणले नेपाल सरकारको यो आन्तरिक निर्णय रहेको छ कि भारतलाई अब गोर्खाली सैनिक नदिने भनेर यसको यो नेपाल सरकारको प्रमुख।